तपाईँ कान्तिपुरको पूर्व कर्मचारी,
उनीहरूले डर पनि एकदम मारिदिने नै कुरा पनि गरे, अब करोडौँ रुपियाँ दिने अफर पनि गरे। त्यस्तो हो होइन, 100% त्यही हो। इन्डियन एम्बेसीले भनेको मानेर चाहिँ मेरो लेखहरू बन्द गरेको होइन।
इन्डियाबाट चढेको कान्तिपुर
हो, उसले त इन्डियाको भक्ति यसरी देखायो कि हामीलाई लाज लाग्यो।
आज अब म्याद थपिएला अथवा फुलमा लाएर निक्लेन त थाहा भएन। प्रेस स्वतन्त्रमाथि हनन भयो भनेर सारा देश विदेशबाट काङ्ग्रेस लगायतका प्रतिपक्षी दलले समेत विरोध गरेको छ। उहाँलाई रिहाई नभएसम्म गृहमन्त्रीको राजीनामा काङ्ग्रेसमा आइरहेको छ।
प्रेस छ नागरिकता, अनि प्रेस कहाँबाट आयो भन्नु? उसले इन्डियाको पक्षमा काम गर्छ, उहाँ वंशजको नागरिक हो भन्ने कुराको प्रमाण उहाँले पेस गर्नु पर्यो। किन गलत सन्देश प्रवाहित गरेको छ कि ग्रेटर नेपालसँग सम्बन्धित अनि दार्जिलिङमा सुभाष घिसिङले उठाएको गोर्खाल्यान्डको मुद्दासँग सम्बन्धित सामग्रीहरू छन्। शनिबार शनिबार दिउँ न, यो चाहिँ राम्रै हुन्छ होला युवराजजी भन्दाखेरि उहाँले दिनुहोस् न, भइहाल्छ नि भनेर चाहिँ भन्नुभयो। अनि त्यो छाप्न सुरु भयो। यो त बन्द गर्नु पऱ्यो, कहाँ हुन्छ यस्तो लेख्न, यो भएन। मलाई इन्डियनहरूले एकदम रिसाएर गाली गरिसके, काङ्ग्रेसले गलत मुद्दा उठाएको छ।
फरिन्दर नेपालज्यू, स्वागत छ लगती।
यहाँलाई धन्यवाद।
कुराकानीको सुरुवात गरौँ। यो कैलाश सिरोहिया प्रकरण जुन आज अब दोस्रो पटक म्याद थप भएपछिको तेस्रो दिनको अन्तिम दिन हो। अब हेरौँ कस्तो किसिममा आउँछ। उहाँलाई छुटाउन 11 जना समूह थापा लगायतको टोली सिन्धुली धनुषा पुगेकै छ।
हजुर।
यो सँगसँगै विभिन्न किसिमका बहस भए, हजुरका पनि चर्चित अन्तर्वार्ताहरू हेरिए। कान्तिपुरमा हजुरले जागिर खाएका कुरादेखि लिएर त्यहाँ भएका कुराहरू तपाईँले मजाले धाक नमानिकन बोलेका पनि सबै सुनियो र आज हाम्रो स्टुडियोमा तपाईँलाई पनि यही विषयमा फेरि दर्शकहरूलाई बुझाउनको लागि हामी बोलाएका र तपाईँ आइदिनु भयो। यसै कुरा गर्दा गर्दै अत्यन्तै चर्चित महजोडी कलाकार तपाईँ पनि चिन्नुहुन्छ होला, उहाँहरू अहिलेसम्म विवाद नपर्नु भएको यही सिरोहिया प्रकरणमा अत्यन्तै ठुलो विवाद पर्नुभयो र उहाँ विदेशमा गएको कार्यक्रम समेत बिथोलिने स्थिति र उहाँहरूलाई आक्रमणै हुने स्थिति आइसकेपछि र पूर्णतः उहाँलाई गाली भइसकेपछि आज दुवैजना एकदम भावुक भएपछि माफी माग्नुपर्छ, हामीले गल्ती गऱ्यौँ, अबदेखि गल्ती गर्दैनौँ, यस्तोसम्म स्थिति आयो। सिरोहिया प्रकरणले यस्तोसम्म ल्यायो, जबकि नेपाली काङ्ग्रेसको कुरा छुट्टै छँदैछ। अब तपाईँलाई के लाग्छ कि सिरोहिया थुनिनु हुँदैन थियो अथवा प्रेस स्वतन्त्रता हुनु भएको हो? तपाईँ पनि प्रेसको एउटा चाहिँ बुझेको व्यक्ति, एउटा चाहिँ प्रेस सम्बन्धीको विद्यार्थी, जानेको बुझेको पढाउने भएको नाताले भनिदिनुहोस् त, कान्तिपुर, सिरोहिया र प्रेस कस्तो किसिमको कुरा हो?
कान्तिपुर, सिरोहिया र प्रेस यी त्रिकोणात्मक म भन्दिनँ, यी एउटै होइनन्। हेर्नुहोस्, मैले कुन सन्दर्भमा भन्दैछु भने अहिले कैलाश सिरोहिया पक्राउ परेर प्रहरीको हिरासतमा, यद्यपि उहाँ अदालत के अरे अस्पतालमा हुनुहुन्छ, त्यो छुट्टै कुरा हो। यहाँ कुरा के आयो भने अघि तपाईँले भन्नुभयो कि महजोडीले पनि माफी माग्नु पऱ्यो होइन।
देखियो नि,
अहिले के भएको छ भने कहिलेकाहीँ एन्टी करेन्ट कोही जान्छ भने त्यो चर्चित हुन्छ, त्यो विषयले निर्धारण गर्छ। तर अहिले के भयो भने कान्तिपुरका प्रकाशक अध्यक्ष सिरोहिया उनले रविमाथि गरेको प्रहार कान्तिपुर पत्रिका मार्फत त्यसलाई चाहिँ जनमानसले प्रतिशोधात्मक कारबाहीका रूपमा हेऱ्यो। यद्यपि अहिले उनी पक्राउ पर्नु पनि प्रतिशोधात्मक कारबाही अन्तर्गतकै एउटा चाहिँ रूप हो भनेर भनिएको छ। तर म चाहिँ के भन्छु भने हामी विगत लामो समयदेखि नेपालको सिमाना र नेपालको खुला सिमानाका कारणले आप्रवासी इन्डियनहरू बढेर नेपालकै जनसङ्ख्या चाहिँ अल्पमतमा पर्ने सम्भावना बढ्दै गइरहेको सन्दर्भमा नागरिकताको सवालमा हामी निरङ्कुश हुनुपर्छ। हामी चाहिँ लचिलो भएर जान सकिँदैन। उत्तरतिर 1.5 अरब, दक्षिणतिर 1.5 अरब जनसङ्ख्या भएको बिचको मुलुकले जनसङ्ख्याको चाहिँ जुन अतिक्रमण भइरहेको छ तीव्र रूपमा, त्यसलाई रोक्नुपर्ने ठाउँमा हामीले चाहिँ जनसङ्ख्यालाई बढोत्तरी गर्ने किसिमका नागरिकता ऐन ल्याउँछौँ।
होइन, सिरोहीले जुन लोकतन्त्र ल्याउन मैले यत्रो गरेँ, तर महजोडी पनि सँगसँगै भएको हामीलाई थाहा छ।
होइन, म त त्यसमा आउँदैछु।
महजोडी यसमा चिप्लिए अथवा चिप्ल्याइयो, अहिले माफी माग्नुपर्ने यो उमेरमा, यो 59को उमेरमा रुँदै माफी गर्ने अवस्था मदन सिंहलाई के आइलाग्यो?
होइन,
किन उनीहरूले साँच्चै गलत ठाउँमा व्याख्या गरेका थिए भनिदिनुहोस्।
एन्टी करेन्ट, उनीहरू करेन्टभन्दा बाहिर छ।
तपाईँ महजोडी राम्ररी चिन्नुहुन्छ होइन?
जोड चिन्छु उहाँहरू त के भने रेडियो नेपाल जति बेला टेलिभिजन थिएन, रेडियो नेपालमा उहाँहरूको प्रवचन आउँथ्यो।
अनि
अब तपाईँले उठाइहाल्नुभयो, एउटा चाहिँ दर्शकलाई पनि रमाइलो लाग्छ। म छोटो उहाँको प्रवचन पनि भनिदिन्छु, त्यो हाँसाउने शैलीमा त होइन। एकपल्ट मैले त्यहाँ के सुनेको थिएँ भने तपाईँ 10 मिनट कुर्नुहोस्, म आधी घन्टापछि आउँछु।
भन्ने प्रवचन मैले चाहिँ रेडियो नेपालमा सुनेको हो, होइन। त्यति बेलादेखिका उहाँहरूको चाहिँ निरन्तर यात्रा जारी थियो।
जनताले माया गरेका थिए।
उहाँहरू चाहिँ एक किसिमले भन्नुहुन्छ भने लिजेन्डका रूपमा स्थापित हुनुभएको। तर अहिले जनताले फलानुले यति लामो त्याग तपस्या गरेको छ, उसले चाहिँ जे भने पनि हामीले सहनुपर्छ भन्नेतिर जनता गएन। जनताको जुन अभिमत हो त्यो अभिमतका विरुद्ध कोही जान्छ भने त्यो जुनसुकै ठुलो नेता भए पनि, जस्तो सुकै त्यागी तपस्वी भए पनि उसले चाहिँ जनताको सजाय भोग्नुपर्छ। त्यही सजाय महजोडीले पनि भोग्नु पर्यो।
यो वास्तविकता हो यो।
होइन, अहिलेको त रियालिटी यही हो।
रविले त गल्ती नै गरे अथवा गृहमन्त्रीको हैसियतमा प्रतिशोधको आधारमा भयो सिरोहीलाई पक्र भन्ने आवाज दुनियाँ देश विदेशमा आइराख्दा उहाँहरूले पनि त्यो भनेर विदेश जानुभयो, तर त्यो दाँतमा ढुङ्गो लाग्यो। सही त सही नै होइन।
होइन होइन होइन, रवि लामिछाने र कैलाश सिरोहीको बिचको यो सहकारी प्रकरणमा आएको न्युजको जुन सन्दर्भ छ नि, त्यो सन्दर्भ एकातिर छ हेर्नुहोस्, र कैलाश सिरोहिया पक्राउ परेको विषय अर्कोतिर छ। तपाईँ चाहिँ पक्राउ पुर्जी हेर्नु नि त कैलाश सिरोहियाको, त्यो त नागरिकता सम्बन्धी विषयमा छानबिन गर्नुपर्ने, त्यो विषयमा तपाईँलाई चाहिँ अदालतले पक्राउ आदेश जारी गरेको भनेर पो आएको छ। यदि रवि लामिछाने विरुद्ध गलत ढङ्गले सहकारीका विषयमा समाचार छापेको हुनाले यो चाहिँ प्रेसको मर्यादा विपरीत एउटा व्यक्तिको चाहिँ चरित्र हत्या गर्ने किसिमले समाचार छापेकोले तपाईँलाई चाहिँ कारवाही गरिएको छ भनेको भए प्रेसमाथिको आक्रमण भन्न सकिन्थ्यो। केस छ नागरिकता, अनि प्रेस कहाँबाट आयो भन्नु? समाचार छापेकोमा प्रधान सम्पादकलाई कारवाही भएको छ, प्रधान सम्पादकलाई स्पष्टीकरण सोधेको छ, अनि स्पष्टीकरणमा चाहिँ हामीले गल्ती गऱ्यौँ, प्रमाण नपुर्याइकन हामीले न्युज लेखेछौँ भनेर भनेको छ।
हरिवंश मन्त्रीले के त्रुटि गरे त? उनले त्रुटि भएछ गरिएछ भने नि त।
होइन, जनताले चाहेको चाहिँ रवि, अब उनीहरूले चाहे कैलाश सिरोहिया,
मैले चाहे भन्दैमा अनि उनको बारेमा सबै दुधले नुहाएका हुन् रविजी भन्ने प्रश्न पनि त होला नि त। महजोडी समेतलाई चाहिँ तल झार्नुपर्ने, घुँडा टेक्नुपर्ने स्थिति आए।
होइन, महले के अरे दुधले नुहाएको त यहाँ कोही पनि छैन।
अनि
राजा ज्ञानेन्द्रदेखि प्रधानमन्त्री प्रचण्ड अनि सबै दलका चाहिँ नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, तपाईँ म अघि भर्खरै यहाँ चाहिँ रञ्जनजीले अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो म आउँदाखेरि, उहाँ हामी कोही पनि दुधले नुहाएका छैनौँ।
उहाँ लगायत महजोडी पनि देखियो आज।
देखियो त्यो होइन होइन होइन।
दुध नुहाएको उहाँ पनि होइन, महजोडी पनि होइन, दुधले नुहाएको होइन महजोडीहरू,
अब यो आज महजोडीको चाहिँ शल्यक्रिया गर्ने ठाउँ होइन, हेर्नु होइन, उहाँहरूले चाहिँ किन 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 माफी माग्नु पऱ्यो भन्ने विषय मात्रै केन्द्रित हो।
तर देश विदेशमा शल्यक्रिया भइरहेको छ।
त्यसभित्र प्रवेश गरियो भने अरू विषय पनि उठ्छन्,
समस्या आउन सक्छ।
आउँछन्।
त्यसो भए भनिदिनुहोस्, तपाईँ कान्तिपुरको पूर्व कर्मचारी नै भनौँ अथवा के भन्न रुचाउनुहुन्छ, त्यहाँ गरेका कामहरू कैलाश सिरोहीले यति धेरै खेद्नु पर्ने, तपाईँले यसमा विरोध गर्नुभयो क्या?
हजुर,
आफ्नो हाकिमलाई माया गर्नु पर्दैन?
होइन, मैले त हेमराज गेवाली अध्यक्ष हुँदाखेरि म त्यहाँ करिब 2 वर्ष काम गर्दाखेरि त्यहाँ इन्डियाको प्रभाव र दबाब कस्तो थियो भन्ने चित्र मात्रै देखाएको, न त मैले हेमराज गेवालीको विरोध गरेको हुँ। अब कैलाश सिरोहिया र विनोद गेवाली अहिले चाहिँ होइन उहाँको छोरा अहिले के अरे नागरिक पत्रिकाको चाहिँ अध्यक्ष विनोदराज गेवाली, उहाँहरू विनोदराज गेवाली र कैलाश सिरोहिया चाहिँ प्रबन्ध निर्देशक मैले काम गर्दा, अनि प्रकाशक र अध्यक्ष चाहिँ हेमराज गेवाली।
हेमराज गाउँले विनोद नागरिक
त्यति बेला म सम्पादकीय पृष्ठमा थिएँ, अनि त्यही पृष्ठ त्यही कोठाबाट एउटै कोठामा चाहिँ के अरे कोसेली पनि निकाल्ने चाहिँ सम्पादक बस्ने पनि त्यहीँ थियो, अनि सम्पादकीय पृष्ठ सम्पादकीय लेख्ने र लेख रचना सम्पादन गर्ने कक्ष पनि त्यहीँ थियो, एकै ठाउँमा, खालि प्लाइवुडले बारेर मिलाएको, तर गफ गर्नलाई हामी आफ्नो कोठा कोठाबाटै बोलेको सुनिन्थ्यो। त्यहाँ चाहिँ मैले कोसेलीको चाहिँ त्यति बेला सम्पादक हुनुहुन्थ्यो युवराज गौतम, उहाँलाई भने सुगौलीसँग सन्धिसँग सम्बन्धित, ग्रेटर नेपालसँग सम्बन्धित अनि दार्जिलिङमा सुभाष घिसिङले उठाएको गोर्खाल्यान्डको मुद्दासँग सम्बन्धित सामग्रीहरू छन्, शनिबार शनिबार दिउँ न, यो चाहिँ राम्रै हुन्छ होला युवराजजी भन्दाखेरि उहाँले दिनुहोस् न भइहाल्छ नि भनेर चाहिँ भन्नुभयो। अनि त्यो छाप्न सुरु भयो, छापेको शनिबार छापियो, आइतबार नै सम्पादक चाहिँ हुनुहुन्थ्यो योगेश उपाध्याय, उहाँले यो त बन्द गर्नु पऱ्यो, कहाँ हुन्छ यस्तो लेख्न। मैले चाहिँ कसरी नेपाल सानो भयो भनेर सुरु गरेको थिएँ क्या, सुगौली सन्धिमा के किन सुगौली सन्धि भयो, त्यो कारणले नेपाल सानो भयो भन्ने विषयबाट सुरु गरेको थिएँ मैले। अनि उहाँले भनेपछि अनि हामीले होइन त्यो ऐतिहासिक कुराहरू दिन खोजेको हो भनेको, होइन नि तपाईँ रोकिहाल्नुहोस् भन्ने कुरा। हामीले भोलिपल्ट पनि अर्को अङ्कमा पनि छाप्यौँ, फेरि तेस्रो पनि छाप्यौँ, उहाँले फेरि बोलाउनु भयो, यो भएन मलाई इन्डियनहरूले एकदम रिसाएर गाली गरिसके, यो रोक्नु पऱ्यो तपाईँहरूले भन्ने। अनि युवराजजीले मैले के सल्लाह गरेँ भने हामी छाप्दै जाने, कहिलेसम्म सकिन्छ। अनि उहाँलाई के लाग्यो भने फणिन्द्र नेपाल र युवराज गौतम मिलेर मलाई पेले, मेरो कुरा सुनेनन् भन्ने भएपछि त्यो 1 2 3 4 5 हुँदै 55 56 56औँ लेख पनि छापियो। 56औँ लेख छापिएपछि हेमराज गेवालीले मलाई आफ्नो कक्षामा बोलाउनु भयो।
त्यही बेला।
अनि म गएँ, अनि कालो चिया खुवाउनु भयो। अनि तपाईँले चाहिँ नेपालको इतिहासको एउटा चाहिँ महत्त्वपूर्ण अध्याय प्रस्तुत गर्नुभयो, बडो राम्रो थियो, तर चाहिँ चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्छन्, यो धेरै लामो भयो, अब यसलाई रोकौँ। अनि उहाँले त्यसरी मलाई भन्दाखेरि चाहिँ 57औँ कोसेलीको पनि लेख चाहिँ त्यो सेटिङ भइसकेको थियो। अनि एउटा त सेटिङ भइसकेको छ भनेपछि ल ठिकै छ, तर त्योभन्दा पछाडि नआओस् भनेपछि त्यो बन्द भयो। अनि मैले त के ठाने, अब एउटा विषयमा अब इन्डिया विरोधी किसिमको, यद्यपि त्यो प्रो नेपाल हो, हामी कहाँ समस्या के छ भने जब जब हामी प्रो नेपाल भन्छौँ आफूलाई, हामीलाई चाहिँ इन्डियाले चाहिँ एन्टी इन्डिया भन्छ कि, हामीले देशलाई माया गर्नै नपाउने, त्यो चाहिँ हामीले देशलाई माया गरेर पनि त्यो इन्डियाको विरोध गरेको ठहरिन्छ। सिमाना नमिच भन्छौँ हामी, उसले हामीलाई एन्टी इन्डिया भन्छ। बाँध नबाँध हाम्रो सिमानामा हाम्रो जमिन नडुबाउ भन्छौँ हामी, उसले त्यसलाई एन्टी इन्डिया भन्छ। कालापानीमा तिमीहरूले सेना राखेका छौ त्यो हटाऊ भन्छौँ हामी, त्यसलाई उसले एन्टी इन्डिया भन्छ। हामी त प्रो नेपाल भएर कुरा गरेको हो नि। मैले चाहिँ के ठानेको थिएँ भने अब यो प्रो नेपाल कुरा हो, अब धेरै लामो भयो होला, सायद उहाँलाई चाहिँ एउटै विषयलाई किन लामो समयसम्म तर्काइरहनुहुन्छ भनेर गरेको होला भन्ने लागेको थियो। अनि त्यही बिचमा चाहिँ मलाई के लाग्यो भने 57वटा लेख र त्यसको सपोर्टिङ डकुमेन्ट पनि हुँदाखेरि त 200-250 पृष्ठको किताब बन्छ। एउटा किताब किन ननिकाल्ने, किनभने त्यो प्रतिक्रिया एकदम राम्रो आएको थियो कोसेलीमा। तपाईँ चाहिँ आन्दोलनको आह्वान गर्नुहोस्, हामी साथ दिन तयार छौँ भन्नेसम्म पनि प्रतिक्रियाहरू आउँथे। तर मैले चाहिँ त्यति बेला अहिले म जस्तो छु त्यो रूपमा म थिइनँ कि, मैले चाहिँ के भने भएका सामग्रीलाई प्रस्तुत गरिदिउँ, कोही न कोही उठाउला नि यो मुद्दा सामग्री दिइसकेपछि त भन्ने हिसाबले मैले त्यहाँ प्रकाशन गर्ने इच्छा राखेर त्यो काम अब युवराज गौतमको सदिच्छाले गर्दा त्यो सम्भव भएको थियो होइन। अनि म चाहिँ एकजना परिचित मित्र हुनुहुन्थ्यो, शाखा अधिकृत हुनुहुन्थ्यो उहाँ, अनि प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला सूर्यबहादुर थापा, उहाँ चाहिँ स्वकीय सचिव हुनुहुन्थ्यो। अनि मैले उहाँलाई गएर भेटेँ, प्रधानमन्त्री कोषबाट अलिकति पैसा निकालिदिनु पऱ्यो मलाई, म यो किताब निकाल्नु पऱ्यो, यो कान्तिपुरमा छापिएको लेखहरूको सङ्कलन छ, अनि त्यो किताब निकाल्नुको लागि म सहयोग माग्न आएको तपाईँ कहाँ, प्रधानमन्त्रीलाई भनिदिनु पऱ्यो भनेर भनेको। अनि उहाँ हाँस्नुभयो, तपाईँ चाहिँ कान्तिपुरमा छापिएको लेख चाहिँ किताबको रूपमा निकाल्नलाई आएको भन्नुहुन्छ, पैसा माग्नुहुन्छ, तपाईँको लेख बन्द कसरी भयो थाहा छ त मलाई भन्नुभयो। अनि मैले त हेमराज गेवालीले चाहिँ बन्द गरौँ भन्नुभयो, अब नछापौँ भन्नुभयो, बन्द भयो भन्यो। होइन, इन्डियाको राजदूत, नेपालको लागि इन्डियाको राजदूत केबी राजन त्यो बेलाको यहाँ प्रधानमन्त्री निवासमा आएर अनि प्रधानमन्त्रीले हेमराज गेवालीलाई बोलाएर अनि के सूर्यबहादुर थापा, केबी राजन, सूर्यबहादुर थापा र हेमराज गेवाली भएर तपाईँको लेख चाहिँ बन्द गर्ने निर्णय भएको, अनि तपाईँको किताब छाप्नलाई प्रधानमन्त्रीले पैसा दिनुहुन्छ भनेपछि बल्ल मैले थाहा पाएँ कि ओहो इन्डिया त यति भित्रसम्म प्रवेश गरेको रहेछ।
त्यो बेलाका प्रधानमन्त्री को हुनुहुन्थ्यो?
अनि मलाई अनि थाहा भयो, मैले कान्तिपुरमा एउटा लेख लेखेको थिएँ त्यही कोसेलीमै, त्यसको शीर्षक थियो इतिहास मेटाउन खोज्ने को। त्यसको विषय के थियो भने पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेका थियौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेका थियौँ, यो दुई पङ्क्ति। अनि शिवले यहीँ ल्याएको थिए सृष्टिको पहिलो बिहान, बुद्धले यहीँ पाएको थिए ज्ञानको पहिलो मुहान भन्ने दुई पङ्क्ति। यो चार पङ्क्ति त्यो गीतबाट हटाएको थियो कि रेडियो नेपालबाट पनि बज्यो जति बेला म कान्तिपुरमा काम गर्थेँ। अनि त्यही बेलामा नेपाल टेलिभिजनमा त्यसलाई चाहिँ त्यो गीतलाई चाहिँ भिजुअलाइज गरियो, त्यहाँ पनि त्यो चार पङ्क्ति छैन। अनि रेडियो नेपालबाट गाइने बजाइने गीतमा पनि चार पङ्क्ति छैन। अनि मैले चाहिँ इतिहास मेटाउन खोज्ने को भनेर यो चार पङ्क्ति गीत त्यहाँ छैन, तर मूल किताबमा हेऱ्यो भने यो पङ्क्तिहरू छन्। हामीले त कक्षा 3 मै यो कविता चाहिँ राष्ट्रिय गानको रूपमा हामीले त्यो प्रार्थनामा गाएको, यो कसरी हरायो भनेर मैले लेख लेखेपछि त्यो दुइटै गीत बन्द भए बज्न। तर त्यसको एक महिनापछि फेरि त्यो चार पङ्क्ति थपेर फेरि गाइयो।
भनेपछि मैले खोज्दै गएँ, खोज्दै जाँदाखेरि इन्डियन एम्बेसीको राजदूतले, इन्डियाको राजदूतले साझा प्रकाशनको तत्कालीन महाप्रबन्धक नाम नलिउँ उसलाई भनेर, अनि यतापट्टि चाहिँ प्रेस हेर्ने व्यक्ति किन्नर किन्नरी भन्ने गीत सङ्ग्रह छ माधव घिमिरेको, त्यो गीत सङ्ग्रहभित्र यो गीत छ, त्यो 34 सालमा छापिएको, त्यो 34 सालमै त्यो पङ्क्ति, त्यो चार पङ्क्ति छैन।
एकदम।
भनेपछि इन्डियाले के चाह्यो, नरहे बाँस नबजे बाँसुरी भन्ने भनाइ छ नि, यो गीतै हटाइदेऊ न चार पङ्क्ति, थाहै हुन्न नेपालीलाई। जस्तो आज म ग्रेटर नेपालको अभियन्ताको रूपमा तपाईँहरूको अगाडि छु, कहिलेकाहीँ तपाईँहरू मलाई बोलाउनुहुन्छ यही विषयलाई लिएर, म त त्यही पश्चिमा किल्ला काँगडा पूर्वमा टिस्टा पुगेको थियौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेको थियौँ भन्ने गीत कण्ठ भएको हुनाले म आज यो रूपमा आएको हो। यदि मैले त्यो गीत नपढेको भए सायद म पनि यस्तो हुन्न थिएँ होला।
हजुरले यहाँसँग जोड्दा कान्तिपुरका मालिक कैलाश सरलाई गाली गर्नु कारण कहाँ जोडिन्छ भन्नुहोस् न?
अनि मैले भनेको चाहिँ के भने त्यो हाम्रो राष्ट्रिय गीतको पङ्क्ति हटाउनु पनि त इन्डियन एम्बेसी लागेको रहेछ नि त।
त कान्तिपुर कसरी जोडियो त?
अनि इन्डियन एम्बेसीले भनेको मानेर चाहिँ मेरो लेखहरू बन्द गरेको होइन।
त्यस्तो हो,
अनि त्यस्तो हो होइन, 100% त्यही हो।
इन्डियाबाट चढेको हो त कान्तिपुर
हो। अब सुन्नुहोस्, अब तपाईँले यो कुरा नै गर्नको निमित्त मलाई बोलाउनु भयो, यद्यपि मैले यो कुरा बोलिसकेँ।
भन्नुहोस्।
अब तपाईँले चाहिँ यसै सन्दर्भमा बोल भनेपछि र यही कुरा उठाएपछि मैले फेरि त्यसलाई चाहिँ रोक्नुपर्ने, ढाकछोप गर्नुपर्ने कुरा केही पनि छैन। इन्दर कुमार गुजराल नेपालको भ्रमणमा आउने भए 1997मा। म त्यो बेला त्यहीँ सम्पादकीय पृष्ठमै छु। अनि म चाहिँ इन्डियालाई त्यो अलिकति नजिकबाट बुझ्ने व्यक्तिका रूपमा पनि त्यहाँ परिचित थिएँ कि, त्यही कान्तिपुरमा कोसेलीमा छापिएको लेखका कारण। अनि सम्पादकले के भन्नुभयो भने गुजराल आउँदै हुनुहुन्छ, ल फर्माएर तपाईँले चाहिँ सम्पादकीय लेख्नुहोस् भन्नुभयो। अनि सम्पादकले त्यसो भनेपछि मैले पनि सुगौली सन्धिदेखि जमिन हामीलाई फिर्ता नगरेको, कालापानी र सुस्तामा चाहिँ अतिक्रमण गरेको, कब्जा गरेको, सेना राखेको, अनि बाँध बाँधेर डुबाएको, अनि जनता हाम्रा मान्छेहरूलाई चाहिँ उसका सुरक्षाकर्मीले चाहिँ नेपालभित्रै छिरेर कुटेको, मारेको, मुआब्जा नदिएको, क्षतिपूर्ति नदिएको, अनि कोशीको बाँध बाँध्दाखेरि पनि त्यहाँ मुआब्जा दिन बाँकी रहेको, गण्डकी नहरमा चाहिँ उसकोमा पानी बग्ने, हाम्रो नहरमा अमिला हिँड्ने गरेको, यी सबै कुरा मैले उठाएँ। उठाएर चाहिँ दुई देशको बिचको सम्बन्ध दुईवटा मित्रको जस्तो हुनुपर्छ, नोकर र मालिकको जस्तो होइन भन्ने शैलीमा मैले लेखेँ। टाइप भयो। अनि सम्पादकलाई देखाएँ मैले, सम्पादकले हेर्नुभयो। अनि उहाँले टेबलमा यसो निहुरेर हेर्दाखेरि उहाँको चाहिँ अनुहारमा अलिकति त्यो भनौँ न क्षोभ जस्तो अथवा चाहिँ मन नपराएको चाहिँ मैले प्रष्टै देखेँ। तर उहाँले चाहिँ ओहो राम्रो लेख्नुभयो, गजब छ भन्नुभयो। अनि त्यति बेला के हुन्थ्यो भने सम्पादकीय पास भएपछि हामी चाहिँ घर जान्थ्यौँ कि बेलुका। अनि मलाई लाग्यो अब सम्पादकले राम्रो छ भनेपछि भोलिपल्ट छापिन्छ। भोलिपल्ट आएर हेर्छु त मेरो सम्पादकीय छैन। अब सम्पादकीय मार्फत इन्डियाले गरेको ज्यादती चाहिँ अन्त्य हुनुपर्छ भनेर इन्डियाको प्रधानमन्त्री आएको बेलामा त्यो माग हामीले गर्नु र त्यो मागको सम्बोधनको अपेक्षा गर्नु त नाजायज कुरा होइन नि। तर त्यसलाई त उसले रुचाएन। भनेपछि इन्डियाको डर। अनि कुरा के भयो, यति मात्रैमा म मेरो सम्पादकीय हटायो ठिकै छ, तर मलाई के आरोप लाग्यो भनेदेखि फणीन्द्र नेपाललाई सम्पादकीय लेख्न लाग्यो, उसले त इन्डियाको भक्ति यसरी देखायो कि हामीलाई लाज लाग्यो भन्ने हिसाबमा पो कुरा भयो त्यहाँ त उल्टो।
उल्टो।
अनि त्यहाँ चाहिँ म काम गर्दा गर्दै इन्डियाको दूतावासको प्रेस एन्ड कल्चर डिपार्टमेन्टको प्रमुख समथिङ के मिश्र थियो क्या त्यो मान्छेको नाम, अहिले मैले बिर्सेँ। ऊ चाहिँ हप्ता दिनमा 15 दिनमा आइरहन्थ्यो कान्तिपुर भिजिट गर्नलाई। किन आउने? इन्डियाको प्रेस र कल्चर हेर्ने व्यक्ति कान्तिपुरमा चाहिँ दिन के अरे दिन बिरायो भएर हप्ता बिराएर किन आउने? आउँथ्यो अनि हात मिलाउन खोज्थ्यो, म चाहिँ नमस्कार गर्थेँ, अरू साथीहरूले हात मिलाउँथे। अनि जब चाहिँ मेरो सम्पादकीय हटाइयो र चाहिँ मैले इन्डियाको पक्षमा सम्पादकीय लेखेको अनि त्यो सम्पादकीय चाहिँ अस्वीकार गरियो भन्ने किसिमको चाहिँ लान्छना लगाउने किसिमको जब कुरा भयो, अनि त्यति बेलै एउटा पत्रिका केही युवा भाइहरूले निकालेका थिए, सर हामी तपाईँको एउटा चाहिँ इन्टरभ्यू लिनु पऱ्यो, यो कान्तिपुरमा लामो लेख्नुभयो त्यो विषयलाई लिएर भनेको। अनि त्यो विषयमा तपाईँ अहिले चाहिँ कान्तिपुरमा बसेर काम गरिरहनु भएको छ, तपाईँलाई कस्तो लाग्छ भनेको, यो पत्रिका त इन्डियन एम्बेसीबाट सञ्चालित रहेछ भनिदिएँ मैले है। त्यो छापियो। अनि छापिएपछि मलाई त्यो सम्पादकीय पृष्ठबाट पेज नम्बर 2 मा साह्रो कि फर्स्ट पेज ब्यानर अगाडिको पेज भयो, अनि 2 नम्बर दोस्रो पेजमा त्यो भनेको साह्रै अब कम महत्त्वको पेज भनौँ न, हिना मसिना समाचार छापिने।
एक त म एडिटोरियल पेजको आर्टिकल चाहिँ एडिट गर्ने व्यक्ति, अर्को चाहिँ अब समाचार पृष्ठमा ल्याइयो, त्यसै पनि अब त्यो मलाई चाहिँ मेरो चाहिँ रुचि अनुसारको विषय थिएन। अनि तर उनीहरूले गरेको के भने यसले छोडोस् भन्ने थियो उनीहरूको। अनि मलाई त्यहाँ सारेपछि म 15 दिन लगातार गइनँ। अनि 15 दिन बितेपछि मलाई फोन आयो, तपाईँको नाममा एउटा चिठी छ, चिठी लिन आउनु होला भनेर। अनि म गएँ। जाँदाखेरि चाहिँ तपाईँ लगातार 15 दिन अनुपस्थित हुनुभएकोले तपाईँ सेवाबाट अवकाश दिएको छ भन्ने पत्र रहेछ। म पत्र बुझेँ अनि आफ्नो बाँकी रहेको तलब बुझेँ आएँ। यसले चाहिँ के देखाउँछ भने प्रो नेपाल भन्दा पनि प्रो इन्डियाका पक्षमा बढी काम गर्ने चाहिँ कान्तिपुर पत्रिका, यो चाहिँ मैले अनुभव गरेर आएको कुरा हो। तर यति भन्दैमा म कान्तिपुरले गरेको न्युजमा उसले मारेको फड्कोलाई उपेक्षा गर्ने, त्यसलाई चाहिँ अवमूल्यन गर्ने काम पनि म गर्दिनँ, गरेको छ। तर के भने ऐन मौकामा उसले इन्डियाको पक्षमा काम गर्छ। एकपल्ट के भयो भने म भएकै बेलामा पछि उहाँ सम्पादक पनि हुनुभयो नारायण वाग्ले, उहाँ चाहिँ कालापानी जानुभयो। कालापानी गएर ब्यानर न्युज, इन्डियाले कालापानी कसरी कब्जा गरेको छ, त्यहाँ कसरी सेना राखेको छ भनेर त्यहाँको फोटोसहित चाहिँ फर्स्ट पेजमा लगातार एक हप्ता जति समाचार आएको आइगऱ्यो। अनि त्यो त महत्त्वपूर्ण कुरा हो नि। तर त्यही पत्रिकामा एकपल्ट फेरि के आयो भने त्यो कालापानीको साइडमा उतापट्टि गुन्जी नाभीतिरका मान्छेको चाहिँ कोट गरेर यो इन्डियाकै हो भनेर पनि आयो। फेरि त्यो न्युज पनि छापियो। त्यति बेला पनि मैले अब्जेक्सन गरेको थिएँ, यस्तो पनि गर्ने हो तिमीहरूले, आफ्नो देशको भूभाग इन्डियाको भनेर पनि समाचार छाप्ने। अनि कुनै न कुनै रूपमा इन्डियाको निकट हुनको निमित्त प्रयासरत रहने त्यो प्रवृत्ति मैले आफ्नै आँखाले देखेर आएको। तर यसको अर्थ चाहिँ नेपालको पत्रकारिता जगतमा कान्तिपुरको then छैन भनेर भनिन्छ भने त्यो पनि अन्याय हुन्छ, होइन? तर तपाईँले अघि कुरा केमा जोड्नु भएको छ भने कैलाश सिरोहियामा, कैलाश सिरोहिया र कान्तिपुर पत्रिकाको समाचारसँग कुनै सम्बन्धै छैन।
लोकतन्त्र लोक कुनै पनि छैन
अहिले पक्राउ परेको नागरिकताका सवालमा उसको बुवा अङ्गीकृत नागरिक, उसका 3जना दाजुभाइ, एकजना दिदी कि बहिनी पनि अङ्गीकृत, अनि कैलाश सिरोहिया चाहिँ कसरी वंशज?
होइन। प्रेस स्वतन्त्रमाथि हनन भयो भनेर सारा देश विदेशबाट काङ्ग्रेस लगायतका प्रतिपक्षी दलले समेत विरोध गरेको छ। उहाँलाई रिहाई नभएसम्म गृहमन्त्रीको राजीनामा काङ्ग्रेसमा आइरहेको छ।
अब त्यो
निरङ्कुशता प्रयोग गरेर
काङ्ग्रेसले गर्न पाउँछ, उसको हक अधिकारको कुरा हो, तर उसले गलत मुद्दा उठाएको छ। कैलाश सिरोहिया प्रेस स्वतन्त्रताको हनन, सिरोहियामाथि चाहिँ जुन कारबाही भएको छ अहिले, त्यो प्रेस स्वतन्त्रताको हननसँग अलिकति पनि रिलेटेड छैन, कुनै सम्बन्ध नै छैन।
लोकतन्त्रले उहाँले ठुलो भूमिका खेल्नुभएको सिरोहीजीले भन्ने कुरा उहाँले गर्नुभयो।
कसले? अनि लोकतन्त्रमा भूमिका खेल्यो। मैले ग्रेटर नेपालको लागि लडेको 35 वर्ष भयो, 47 सालदेखि निरन्तर म लडिरहेको छु। अनि मैले चाहिँ देशघाती काम गरेँ भने मैले 35 वर्ष चाहिँ देशको लागि लडेको थिएँ भनेर मैले छुट पाउँछु? म कठघरामा उभिनु पर्दैन, म झुन्डिनु पर्दैन, मलाई गोली हान्नु पर्दैन। अनि कैलाश सिरोहियाले गरेको then Kantipur प्रकाशन गरेको हो, होइन? अनि त्यसको अर्थ उनलाई देशको कानुन नमान्ने छुट छ? गल्ती स्वीकार्नु पर्यो, उहाँले बेलैमा सच्याउनु पर्छ आफ्नो नागरिकता। उहाँ वंशजको नागरिक हो भन्ने कुराको प्रमाण उहाँले पेस गर्नु पर्यो, उहाँका वकिलहरूले पेस गर्नु पर्यो। उहाँका वकिलहरू केमा गइरहेका छन्? प्रेस स्वतन्त्रताको हनन भयो भन्ने कुरा गइरहेका छन्, जुन कुरासँग गोरु बेचेको पनि साइनो छैन, कुनै पनि छैन।
कुनै पनि छैन। मिडिया उद्यमी यत्रो
कहाँ नागरिकता, कहाँ चाहिँ प्रेस स्वतन्त्रता?
त्यत्रो चाहिँ अब आन्दोलन जनआन्दोलनमा सारा चाहिँ ज्यानको बाजी मागेर चाहिँ मिडियाको काम गर्ने कान्तिपुरलाई तपाईँले यसो भने तपाईँ त्यहीँको चाहिँ मानु खाएर आउनुभएको रहेछ नि त नुन खाएर।
होइन, आएँ खाएँ, मैले कान्तिपुरको प्रशंसा गरिनँ अहिले भर्खरै। कान्तिपुरले न्युजको चाहिँ सेलेक्सन गर्ने अनि विषयवस्तुलाई चाहिँ छनौट गर्ने, आसामबाट नेपाली लखेटिए, फर्स्ट पेजमा भनेर न्युज राख्ने को थियो? कान्तिपुरै थियो। मैले अघि भर्खरै भने कान्तिपुर
तपाईँलाई विभिन्न अप्ठ्यारा पनि परेपछि त्यो तपाईँको कान्तिपुरको समाचारसँग सम्बन्धित कुरामा निकाल्दाखेरि समाचार लेख्दा पछि कुनै समस्याहरू आए आएन?
होइन। त्यस पछाडि त म चाहिँ अब एन्टी इन्डियन भनेर चाहिँ ऊ भएँ। अनि त्यस पछाडि इन्डियनहरूले यो कुरा छाड भनेर अब मलाई लोभ पनि देखाए, डर पनि देखाए।
स्थापित हुन जानुभयो।
अब ती कुरा चाहिँ धेरै ठाउँमा भनिसकियो, एउटै कुरा भन्दाखेरि चाहिँ आफ्नो महत्त्व बढाउनलाई भने जस्तो हुन्छ। उनीहरूले डर पनि एकदम मारिदिने नै कुरा पनि गरे, अब करोडौँ रुपियाँ दिने अफर पनि गरे। ती कुराबाट म चाहिँ विमुख हुँदै, मुक्त हुँदै अब यहाँसम्म आइपुगेको छु। किनभने भात खानको निमित्त देश बेच्नु जरुरी छैन भन्ने मलाई लाग्यो।
नागरिकता प्रकरण चाहिँ कस्तो हो देशमा? तपाईँले धेरै बुझ्नु भएको छ, यस्ता इस्यु आइरहेछन्। अब इभन रवि लामिछाने र सिरोहीको प्रतिशोधै यो देखिन्छ कि ठ्याक्कै संयोग देखिन्छ कि उनी पनि नागरिकताका समस्या भएका थिए पहिला रवि लामिछाने, अहिले कस्तो अवस्था? अब यसमा चाहिँ तपाईँलाई के लाग्छ?
होइन, संयोग चाहिँ त्यस्तो पर्यो ठ्याक्कै। उहाँले सहकारी सम्बन्धी न्युज सिरिजमा दिने रवि लामिछानेको चाहिँ सन्दर्भमा त्यो विषयलाई लिएर, अनि त्यसबाट चाहिँ निरन्तर रवि लामिछानेको तेजोवध भइरहेको, अनि अब त्यो न्युज छापिएकोमा चाहिँ कारवाही गर्दाखेरि त प्रेस स्वतन्त्रताको हनन हुने भयो, त्यो चाहिँ हुन्थ्यो, तर त्यो त उसले गरेन। नागरिकताको सवाल उठायो, नागरिकताको सवाल जेन्युन छ, हेर्नुहोस् यो कानुनी छ, गैर कानुनी कुरा गरेको छैन। होइन, पक्रिनु हुन्थ्यो हुँदैन थियो, लड्न पाउँथ्यो कि पाउँदैन थिए, यो बहसको विषय होला। तर के भने संवेदनशील विषयलाई चाहिँ गृह मन्त्रालयले प्रहार गरेको।
कार्यकक्षमा गएर पक्रिनुहुन्छ मानवीयता हनन हुँदैन?
हजुर,
कार्यकक्षमा गएर झ्याप्प पुलिसले एउटा चाहिँ यस्तो व्यक्ति भागिहाल्छ भन्ने हिसाबमा पक्रिनु राम्रो हो त भन्ने कुरा पनि विश्लेषण छ नि।
अब यो चाहिँ पहिले पहिले स्कुलमा कलेजमा प्रहरीहरू प्रवेश गर्नै पाउँदैन थियो। अहिले तपाईँ जानुहोस्, भित्रै प्रहरी बसिरहेको हुन्छ, ती भित्रै बोलाइराखेको हुन्छ क्याम्पस प्रमुखले आफ्नो सुरक्षाको लागि भन्दै अथवा चाहिँ झगडा सगडा हुनसक्छ भन्दै। अनि अहिले के भयो भनेदेखि अब यो चाहिँ प्रहरी प्रशासनको डर भन्ने कि के भन्ने, उनी काम गर्दा गरेर चाहिँ बाहिर निस्किन्थे होला, केटामा समाउन सकिन्थ्यो, तर उनीहरूले के भने भित्रै पसेर समाउनु अब उपयुक्त देखेछन् भनौँ न,
सुरक्षित।
सुरक्षित नै त के भन्ने, एउटा व्यक्तिलाई त्यत्रो प्रहरी गएपछि अब के को समस्या, सिरोहीलाई के नै गर्न सक्ने सम्भावना थियो र।
अब यस्तो अवस्थामा सिरोहीलाई के अझै पनि म्याथ थप गरेर आउँछ, अझै गर्नै पर्छ, अझ जेलै हाल्नुपर्छ, अथवा सजाय भोग्नको लागि दोषी भयो भने त यतिसम्म हाल्नुपर्छ भन्ने विभिन्न बहस आइरहेछ। तपाईँलाई चाहिँ के लाग्छ त्यसपछि? आज अब म्याथ थपिएला अथवा फुलमा लाएर निक्लेन त थाहा भएन, हेर्दै जाउँ।
होइन होइन सन्तोषजी, यस्तो हो कि अब प्रहरीले म्याद थप्दै अदालतमा बहस गराउन पुर्याउनु पर्यो होइन, अनि अन्तिम बहस भएपछि न्यायाधीशले गर्ने निर्णयमा भर पर्छ यो। र हामी बाहिर बसेर, हामी कहाँ अहिले कस्तो छ भने सामाजिक सञ्जालमा हामी आफै न्यायाधीश बन्छौँ कि। अब अदालतले नै पक्राउ पुर्जीका निमित्त पक्राउ गर्नु भनेर आदेश गरेको छ, त्यसलाई पालना गरेको छ प्रहरीले। अनि हामी चाहिँ न्यायालयले गलत गर्यो भन्छौँ भने अब हामी आफै न्यायाधीश बन्न खोजेको त हो नि होइन। र म चाहिँ न्यायाधीश बन्न चाहन्न, म चाहिँ न्यायालयलाई नै छोडिदिन्छु यो कुरा।
तर नेपाली काङ्ग्रेस भनिरहेको छ नि त, राजनीतिक हिसाबको कुरा गरौँ न। सुत कादरामुलाई यसो गरियो, यो निरङ्कुशतावाद सरकार भयो, यसले यसो मिडियामाथिको धावा भयो भन्ने कुरा त गगन थापा लगायत सारा काङ्ग्रेसको विज्ञप्ति नै छ, सडक आन्दोलन छ यही विषयमा। यहाँ अरू यो पनि सहकारी ठग प्रकरणको छन् आयोग बन्नुभन्दा पनि यतातिर मोडिएको छ अहिले। काङ्ग्रेसले त्यसैलाई बढी हतियार बनाएको छ नि त अहिले। यो चाहिँ के हो त?
त्यो मात्रै होइन, अन्तर्राष्ट्रियकरण पनि गरियो। अन्तर्राष्ट्रिय जगतले पनि, मानवाधिकारवादी चाहिँ क्षेत्रीय अन्तर्राष्ट्रिय संस्थाहरूले पनि यो चाहिँ प्रेसमाथिको हनन हो भनेर भने, किन गलत सन्देश प्रवाहित गरेको छ कि यहाँबाट चाहिँ जिम्मेवार संस्थाहरूले चाहिँ कैलाश सिरोहीका पक्षधरहरूले चाहिँ यो प्रेस स्वतन्त्रतासँग जोडिएको कुरा हो, त्यस कारणले भने र अन्तर्राष्ट्रिय जगतलाई पनि गुमराहमा राखियो। म त गुमराहमा राखेको भन्छु म, किनभने यो समाचार लेखे बापत कैलाश सिरोहीलाई पक्राउ गरेको होइन, उनले लिएको नागरिकता शङ्कास्पद भएको हुनाले त्यसमाथि छानबिनका निमित्त पक्राउ गरेको स्पष्ट हुँदाहुँदै अब रवि लामिछानेको तेजोवध कसरी गर्न सकिन्छ भन्ने पक्षले यो काम गरेको हो। म फेरि के चाहिँ भन्छु भने यसमा चाहिँ रिसिपी साध्ने कुरा भएको छैन चाहिँ म फेरि भन्दिनँ होइन, त्यो हुनसक्छ।
त्यो हुनसक्छ।
किनभने यो के अरे सिँगारी कराउनु र के अरे हराउनु र स्याल कराउनु संयोग जस्तै भने जस्तै अब त्यो सिँगारीलाई चाहिँ बाघले लगेको हुनसक्छ, तर स्याललाई दोष दियो भने जस्तै कुरा चाहिँ अब ठ्याक्कै लगातार सिरिज रूपमा चाहिँ श्रृङ्खलाबद्ध रूपमा रवि लामिछाने विरुद्ध उहाँले चाहिँ सहकारीको रकम अपचलन गरेको भन्ने विषयमा समाचार चाहिँ प्रथम पृष्ठदेखि लिएर एक किसिमले भन्ने हो भने रवि विशेषाङ्ककै जस्तै गरी चाहिँ समाचार आउने होइन, र त्यसलाई चाहिँ त्यो असह्य भएर अनि पछि हुन सक्ने कारबाही अलिक अगाडि नै भएको पनि हुनसक्छ है। यो कुरा चाहिँ
तर रविले पनि त ठगेका त रहेछन्, उनीहरूको भनाइअनुसार,
कसले कसको भनाइअनुसार,
पत्रिकाको भनाइअनुसार प्रमाणसहित ल्याइरहेछ।
पत्रिकाको भनाइअनुसार भन्नु र के अरे नागरिकता चाहिँ उहाँले गलत ढङ्गले लिएको हो अथवा चाहिँ वंशज देखाउनु, तिनवटा नागरिकता राख्नु त्यो गलत हो भन्ने कुरा न्यायालयले भन्ने कुरा चाहिँ फरक फरक कुरा हो। पत्रिकाले भन्नु, तपाईँ पत्रिकाको कुरा गर्नुहुन्छ भने कान्तिपुरको म अर्को तपाईँलाई समाचार सुनौ,
भनिदिनुहोस्।
1-1.5 वर्षभन्दा बढी नै भयो। कान्तिपुरमा एउटा न्युज के छापियो भने उत्तरतिर चिनले नेपालको धेरै ठुलो सिमाना मिचेको छ भन्ने छापियो। कान्तिपुरमा ब्यानर न्युज आयो। अनि त्यो न्युजको आधार के, कहीँबाट त त्यो स्रोत हुनु पऱ्यो नि, स्रोत उल्लेख गर्नु पऱ्यो नि। स्रोत के बनाइयो? कृषि तथा पशुपन्छी मन्त्रालयमा सीमा शाखा भन्ने एउटा शाखा रहेछ। म तपाईँलाई रहेछ भन्दैछु है, मैले छ भनेको होइन, रहेछ। अनि त्यसले चाहिँ एउटा त्यो लेटर प्याडमा अनि महल समेत बनाएर यो जिल्लामा यो ठाउँमा यति हेक्टर, यो ठाउँमा यति हेक्टर भनेर चाहिँ अनि तल यति हेक्टर चाहिँ चाइनाले मिचेको भनेर समाचार आयो। त्यो चाहिँ प्रेसलाई वितरण गरियो अनि समाचार कान्तिपुरमा ब्यानर न्युज आयो। चिनिया दूतावासले सशक्त रूपमा चाहिँ विरोध गर्यो, प्रमाणले भन्यो। प्रमाण खोज्दै जाने क्रममा कृषि तथा पशुपन्छी मन्त्रालयमा सीमा शाखा नै छैन, किनभने त्यो सीमा शाखा राख्ने ठाउँ होइन, त्यो त भूमि तथा व्यवस्था मन्त्रालयले राख्ने कुरा हो, नापी विभाग छ होइन। त के गरियो भन्दा इन्डियाको दबाबमा चाहिँ हाम्रो न्युज चाहिँ सिमाना बिचको न्युज चाहिँ धेरै आयो। अब यसलाई चाहिँ अलिकति डेभिएट गर्नु पऱ्यो, अलिकति कम पार्नको निमित्त चिनले सिमाना मिचेको छ भन्ने कुरा पनि अगाडि ल्याउनु पऱ्यो भनेर चाहिँ त्यो नाटकमा अगाडि बढ्यो। त्यो नाटकको चाहिँ मुख्य पात्र चाहिँ कान्तिपुर भयो।
त्यो वास्तविकता हो।
वास्तविकता हो। म तपाईँलाई भन्दैछु, समाचार छापियो, छापिएपछि उसले चाहिँ एम्बेसीले चाहिँ विरोध गर्यो, विरोध गरेपछि त्यो छानबिन हुँदाखेरि त्यो गलत साबित भयो त्यो न्युज। कान्तिपुर पत्रिकाले माफी माग्यो, तर बलराम बानिया जसले त्यो न्युज लेखेका थिए उनले आत्महत्या गरे
त्यो स्थिति हुनसक्छ त्यो।
त्यही कारणले। त्यो त 100% बलराम बानियाले आत्महत्या गर्नु त्यो न्युज नै हो। उनको तेजोवध भयो त्यहाँ, त यस्तो गलत न्युज लिएर आउने भनेर भनियो। पहिले उनलाई नै उकासियो, न्युज आयो, पछि उनलाई नै बलिको बोको बनाइयो। भनेपछि कान्तिपुर त प्रयोग त हुँदो रहेछ नि इन्डियाको पक्षमा। त्यस कारणले अहिले हामीले जुन कुरा गऱ्यौँ, अब कान्तिपुर छुट्टैको सन्दर्भमा गर्ने हो भने छुट्टै कुरा हो, तर कान्तिपुरको प्रकाशकलाई चाहिँ पक्राउ गर्नु, उनले गरेको गल्तीका विरुद्धमा छानबिन हुनु, त्यो चाहिँ प्रेस स्वतन्त्रता विरुद्धको क्रियाकलाप हो भन्ने पक्षमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा छैन।
त्यो छैन। नेपाली काङ्ग्रेसले चाहिँ अब यसलाई खेदो खनेको खने।
होइन, काङ्ग्रेसले भन्दै गरोस्, केही फरक पर्दैन।
यसमा रवि लामिछानेले कुनै किसिमको ब्याक गर्नुपर्ने स्थिति आउँदैन यत्रो नैतिकताको कुरा आइसकेपछि।
ब्याक भनेको कस्तो?
आफूले राय नदिने कुरा, आफूले चाहिँ छानबिन बनाउने कुरामा आफ्नो नाम राख्ने कुरामा किन हटिरहेको छन् रवि लामिछाने? यही कुराले अहिले संसदमा कुरा
होइन, म चाहिँ अरू धेरै कुरा रवि लामिछानेका विषयमा बोल्दिनँ, म चाहिँ खालि एउटै मात्रै कुरा भन्छु। त्यो के भने एकपटक चाहिँ संसदमा रोस्टरमा उभिएर प्रधानमन्त्रीले रवि लामिछाने चाहिँ क्लिन चिट पाइसकेको व्यक्ति हो, उहाँको चाहिँ विषयमा प्रहरीमा कहीँ पनि उजुरी परेको छैन, छानबिन गर्दाखेरि उहाँ चाहिँ निर्दोष देखिनु भएको छ भनेर उहाँले रोस्टरमा उभिएर बोल्नुभयो।
प्रहरी प्रमुखले पनि भन्नुभयो
अनि प्रहरी प्रमुखले पनि उहाँको चाहिँ विरुद्धमा उजुरी नै आएको छैन भन्नुभयो होइन। अनि आफ्नो पक्षमा ढाल बनेर उभिएको छ प्रधानमन्त्री, अनि जसले छानबिन गर्ने हो प्रहरी प्रमुख, उसले केही पनि छैन भनिरहेछ भने छानबिन गर्नको निमित्त किन डराउनु रवि लामिछाने?
किन डरायो त्यसो भए?
होइन, त्यो त उहाँलाई सोध्ने कुरा हो, म त यहीँबाट सोध्दैछु, उहाँ किन डराउनु जबकि प्रहरी प्रमुखले केही पनि छैन, प्रधानमन्त्रीले क्लिन चिट पाए बराबर हुनुहुन्छ उहाँ भनेपछि अनि गरौँ छानबिन, उहाँको त हैसियत बढ्ने कुरा हो।
काङ्ग्रेस काङ्ग्रेस प्रमाण लिएर हिँडिरहेको छ नि त। गगन थापाले प्रमाण ल्याएको देख्नु भएन अस्ति? यही कान्तिपुरको प्रमाण सायदै संसदमा के को प्रमाण हो गगन थापाको?
अनि त्यो प्रमाणलाई त आइजिपीले होइन भनिसक्यो। अनि व्यक्तिले प्रमाण देखाउने होइन, देखाउनु त पाइन्छ, तर त्यो प्रमाणित गर्ने चाहिँ फेरि न्यायालयले नै हो कि फैसला गर्ने चाहिँ होइन।
फैसला गर्ने तर काङ्ग्रेस गर्न खोजिरहेको छ, सडकमा आयो अब त्यही कुरा लिएर।
हजुर, अब यो त राजनीतिक प्रतिशोधका कुरा आयो, सत्ताबाट चाहिँ विमुख हुनु परेका कुरासँग जोडिए
तर केपी ओलीले बढी चेपेर रवि लामिछानेलाई भन्ने आरोप छ, जबकि यहाँ सबैका प्रकरण फाइल खुल्ने स्थितिमा छन्।
होइन। यो त राजनीतिक रूपमा अब हामीले चाहिँ विभिन्न कार्टुनहरू बनेको पनि देखाएको छौँ होइन। अब गिरिबन्धु टी स्टेटका कुरा पनि सुनेकै छौँ। अनि ती कुराले को कोसँग जोडिन्छन् भन्ने कुरा आफ्नो ठाउँमा छ होइन। हामी अहिले चाहिँ अब त्यो सन्दर्भभन्दा अलिक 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 फरक सन्दर्भमा छौँ होइन। त के भने क्लिन चिट उहाँले पाइसक्नु भएको छ। प्रधानमन्त्रीले संसदमा रोस्टममा उभिएर उहाँ क्लिन हुनुहुन्छ भनेपछि उहाँमाथि छानबिन गर्ने सबै कुरा मैले हेरिसकेँ, कहीँ पनि मैले केही पनि पाइनँ, उहाँ क्लिन हुनुहुन्छ भनेपछि अनि ल मलाई छानबिन गर भन्ने भयो।
तर ग्यालेक्सी फोकेदेखि जीबी राईको कनेक्सन, यिनको त्यहाँ काम गर्ने 15% सेयर, अनि त्यहाँ चाहिँ अहिले सहकारी पीडितको आन्दोलन हेर्ने भने त समस्या छ कि त भन्ने पनि त छ नि जनतामा।
आशंका छ होइन।
अनि
अनि तर के भने अब त्यो छानबिनका निमित्त चाहिँ क्षेत्र तोक्ने त्यो कुरामा विवाद भइरहेको छ होइन। अब यो कहीँ न कहीँ दालमा कुछ काला आयो भन्ने छ नि हिन्दीमा उखान भने जस्तै आफू क्लिन छु भन्ने कुरा चाहिँ दुईवटा ठुल्ठुला शक्तिले आफूलाई भनिसकेका छन्, प्रधानमन्त्री र आइजिपीले होइन। अनि छानबिन गर्नको निमित्त उहाँ चाहिँ तयार हुन्न अथवा चाहिँ मेरो मात्रै नाम राखेर होइन, समष्टिगत रूपमा हुनु पर्यो भन्ने कुरा बाहिर आएको हामीले समाचार सुन्यौँ। अब यो कुरा चाहिँ दुधको दुध पानीको पानी त छुट्टिनुपर्छ। यसलाई चाहिँ लिङ्गरिङ गरेर शक्तिको बलमा यसलाई चाहिँ झाकछोप गर्दै जाने भन्ने कुरा कहिलेसम्म हो?
अब बिचमा त काङ्ग्रेसले नै 1.5 वर्षको लागि प्रधानमन्त्रीको अफर रविलाई नै गरेको भन्ने कुरा त अस्ति भनिदिए रोस्टमबाटै, तर त्यसको जवाफ दिन सकेन काङ्ग्रेसले, हो कि क्या भन्ने पनि पऱ्यो। फेरि काङ्ग्रेसले रवि प्रधानमन्त्री बनाउनु खोजेको रहेछ त फेरि।
यो विषयमा चाहिँ मैले लेख्न पनि खोजेको थिएँ। म आज तपाईँ मार्फत के भन्छु भने रवि लामिछानेलाई काङ्ग्रेसले प्रधानमन्त्री दिएको भए उहाँले किन छाडेको?
हो, त्यही प्रश्न छ उहाँ रवि
एउटा व्यक्ति गृहमन्त्री माग्दा माग्दै प्रधानमन्त्री पाउँछ भने त्यो अवसर उसले छाड्छ?
त रविले हो भनिरहेको छ नि त।
अनि उहाँले भन्नुभयो। तर के भने उहाँले जवाफ के दिनु पऱ्यो भने मैले चाहिँ यस कारणले मोरल्ली म चाहिँ प्रधानमन्त्री म हुन चाहिनँ, मैले जरुरी ठानिनँ त भन्नुभएको छैन नि। मलाई तपाईँले अफर गरेका छौ मात्रै भनेको छ, उहाँले किन त्यसलाई चाहिँ अस्वीकार गर्नुभयो?
खास काङ्ग्रेस पार्टी र लोकतान्त्रिक पार्टी भनिन्छ, लामो इतिहास बोकेको पार्टी, अहिले पनि जनताले मत बढी दिएको जनादेश पाएको पार्टी हो। तर के के गर्यो काङ्ग्रेसले अहिलेसम्म भन्नुहोस् त?
होइन, हामी कहाँ
पटक पटक सत्तामा बसेको सबभन्दा बढी देउबा नै प्रधानमन्त्री भएका व्यक्ति जीवितै छन्, काङ्ग्रेसको नेतृत्व त बढी नै छ त अहिलेभन्दा होइन? के के जनताले पाए? काङ्ग्रेसले अहिले गर्नुपर्ने यो बखेडा इतिहास हेर्दाखेरि कस्तो किसिमको लाग्छ?
म यो विषयमा चाहिँ प्रधानमन्त्री प्रचण्डको एउटा कुरा मलाई मन पर्यो। त्यो उहाँले के भन्नुभएको छ भने देशमा केही पनि भएन भन्ने भाष्य निर्माण गरिएको छ, तर देशमा केही भएको त छ नि। हेर्नुहोस्, अनकन्टर ठाउँमा चाहिँ बाटो पुगेका छन्, कति ठाउँमा चाहिँ हवाईजहाजहरू पुग्छन्, एयरपोर्टहरू बनेका छन्, त्यस पछाडि अन्तर्राष्ट्रिय सम्पर्क भएकै छ, अनि शिक्षा क्षेत्रमा राम्रा राम्रा स्कुलहरू, राम्रा राम्रा कलेजहरू अनि विश्वविद्यालयहरू बनेकै छन्। फगत नभएको कुरा चाहिँ के हो भने हामीले बाहिरी विश्वलाई हेर्छौँ, त्यो विश्वमा भएको विकासका तुलनामा हाम्रो विकास एकदम कम छ। त्यो सन्दर्भमा चाहिँ हामीले नेपालमा के पनि भएन भनेको हो। तर अहिले हेर्नुहोस्, केही समय अगाडि धेरै ठाउँमा चाहिँ सुरुङ मार्ग चाहिँ बनिसके, धेरै ठाउँमा चाहिँ सुरुङको प्रविधिबाटै यो सिँचाइ गर्ने चाहिँ नहरहरू बनाउने क्रममा त्यसको सफलता पनि हामीले पाइरहेका छौँ। केही न केही सुधार, केही न केही प्रगति नभएको होइन, तर जनताले चाहे जस्तो रातारात प्रगति चाहिँ नभएको होइन।
अहिलेसम्म।
तर त्यसमा चाहिँ काङ्ग्रेसको हातै छैन त भन्यो भने त्यो पनि पूर्वाग्रही कुरा हुन्छ कि केही न केही भएकै छ र काङ्ग्रेसले पनि केही न केही गरेकै हो, तर जति गर्नुपर्ने हो त्यो गरेनन्। जनताको पक्षमा गर्नुपर्ने हो आफ्नो पक्षमा गरे। 100 रुपियाँ चाहिँ 60 रुपियाँ भ्रष्टाचार गरे, 40 रुपियाँ पनि काम गरेनन्, यो पनि सत्य हो।
त्यसो अन्तिममा यो सरकारले जुन भोलि अब बजेट ल्याउँदैछ जसमा शक्तिको प्रयोग गरेर ल्याउने भन्ने हिसाबमा अघि बढेको छ, हिजो अर्थमन्त्री झन्डै कुटाइ खाएको पनि स्थिति देखियो, धकेल धकेल स्थिति भइसक्यो। भोलि यहाँ अब के हुनसक्छ? सरकारले यो शक्ति प्रयोग गर्नु कतिको, मार्शल प्रयोग गर्नु कतिको जायज हो यो अवस्थामा भनिदिनुहोस् त बजेट ल्याउने कुरामा।
म चाहिँ राष्ट्रिय स्वार्थको पक्षमा बोल्न चाहन्छु। काङ्ग्रेसको एमालेसँग, माओवादीसँग, रासपासँग जुन द्वन्द्व छ त्यो द्वन्द्व आफ्नो ठाउँमा छ, तर बजेट भनेको भोलि सम्पूर्ण कर्मचारी तन्त्र, सुरक्षा निकाय बजेटको अभावमा ठप्प हुन सक्ने सम्भावना हुन्छ। त्यसलाई रोकेर फाइदा के छ? प्रधानमन्त्री निवासमा गएर पुरै काङ्ग्रेसी सांसदहरूले चाहिँ धरना कस्ने नि, संसदको भवनको गेटमा बस्ने, अनि अरूले गर्दाखेरि चाहिँ यो चाहिँ अनडेमोक्रेटिक भयो भन्ने, अनि आफै डेमोक्रेट भएर अनि अनडेमोक्रेटिक क्यारेक्टर देखाउने, यो चाहिँ आफूले गर्दा चाहिँ राम्रो, अरूले गर्दा चाहिँ बेठिक भन्ने प्रवृत्तिको पनि विकास भएर गएको छ। र म चाहिँ के भन्छु भने आफ्ना विवादहरू विभिन्न शैली छन् क्या त्यसलाई समाधान खोज्ने। अब यो बन्द हडतालकै शैलीमा अब संसद अवरुद्ध गर्ने जुन प्रयास हुँदै आइरहेको छ यसलाई सच्याउनु राम्रो हो भन्छु म, किनभने हामीहरू त हामी बाहिर बसेर उनीहरूलाई चाहिँ निर्देशन दिने भन्ने कुरा त आउँदैन। हामी चाहिँ सच्याएर रचनात्मक ढङ्गले काङ्ग्रेस अगाडि बढ्नु राम्रो हो भन्छु म चाहिँ।
हस्, धन्यवाद।